तपाईँ चाहिँ समाजसेवामा पनि सक्रिय देखिनुहुन्छ हैन? यता राजनीति त छँदैछ एउटा पाटो, राजनीतिलाई पनि समाजसेवाको रूपमा हेरिन्छ, तर पछिल्लो समय नेपालमा देखिँदैन हैन? तपाईँ यता समाजसेवामा पनि सक्रिय हुनुहुन्छ। यो केही समय अगाडि आगलागी पीडितहरूलाई पनि यहाँले चाहिँ सहयोग गर्नुभएको थियो हैन?
आगो लागि पीडित अब यस्तो भनौँ, हरेक देशमा भूकम्पदेखि लिएर बाढी पहिरो जस्तो कोरोनै भयो, यसमा अब सहयोग त गर्ने हाम्रो एउटा मानवीय दायित्व पनि हो त्यो। जस्तो अस्ति भर्खरै चाहिँ मेरो सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 सुनकोशी गाउँपालिकामा, त्यो मेरै वडा पनि हो, 6 नम्बर वडामा, त्यहाँ चाहिँ एकजना जुन हाम्रो किसान दाजुभाइको पुरै वस्तु सब जलेर त्यहाँ चाहिँ 20 लाखको क्षति भएछ। जस्तो वस्तु अन्नपात सबै जलेर अब त्यो अब ग्यास भड्केर क्षति भएको अवस्थामा चाहिँ अब आफ्नै वडा पनि हो, अन्तत गरिन्छ भनेर गएर चाहिँ त्यहाँ चाहिँ अब सहयोग गर्ने कुरामा। त्यसपछि त्यो बेलामा चाहिँ हाम्रो मेरो आदरणीय दाइ, मेरो गुरु पनि हो, मोहनबहादुर बस्नेतज्यू, अहिले जुन निवर्तमान स्वास्थ्य मन्त्री माननीय, उहाँले चाहिँ ल यसरी मलाई फोन आएको थियो, त्यहाँ तिम्रो वडामा यस्तो यस्तो गरेर घटना घटेछ, आफ्नो वडामा त्यो के रहेछ गर, कति आफूले सक्छ सहयोग गर्नुपर्छ भन्ने कुरो उहाँ दाइले मलाई त्यसलाई त्यो कुरोमा आग्रह पनि गर्नुभयो। आग्रह भन्दा पनि अब उहाँको चाहिँ अब जनता रहे हामी राजनीति गरौँला, हामीले सकेको हामीले बाँड्नै पर्छ, हामीले दुई चाक खाएर बचेको कुरो हामीले जनताको लागि दुःखमा, जनतालाई आपद विपदमा हामीले गर्न सकेन भने के को नेता भन्ने हाम्रो उहाँको संस्कार हामीमा छ हैन। उहाँ मेरो राजनीतिक गुरु पनि हुनुहुन्छ। जुन मोहन दाइले चाहिँ देशको हरेक ठाउँमा जनतालाई दुःख पर्दाखेरि उहाँले गर्नुभएको, जस्तै यहाँनिर बानेश्वरमा आगो लागि भएर मऱ्यो नि एकजना, जुन ऋण तिर्न नसकेको अवस्थामा उहाँको बच्चाहरूलाई पढाइदिनु भएको छ, दुईजनालाई रोजगार पनि दिनुभएको छ। त्यो कुरो त सरकारले गर्नुपर्ने हो। सरकारले त गरेर यसो हेरेर टिभी खिचेर गए, अब केही पनि गर्दैन। नगरेपछि अनि मोहन दाइले अब जुन साथीभाइहरूले सबैले मिलेर दाइले समन्वय गरेर आज उहाँलाई त्यसरी पढाइराखेको, जागिर पनि दिएको अवस्था छ। त्यस्तो संस्कारमा हामी भनौँ न हुर्किँदै आएको, देख्दै आएको कारणले गर्दा हामीलाई पनि अब यस्तो दुःखमा आपदमा गर्नुपर्छ भन्ने भएर त्यो ठाउँमा गएर चाहिँ 4.5 लाख रुपियाँ अरू जुन विद्यार्थी पूर्व विद्यार्थी सङ्गठनदेखि लिएर मेरो आफ्नै घर परिवारबाटै 2-3 लाख रुपियाँ सबै मेरो भतिजो एम्स हस्पिटलको आरएस भण्डारीदेखि लिएर मेरो देवर एकेबार भण्डारीदेखि मेरो जेठाजी सोमबार भण्डारीदेखि दिपेश भण्डारीदेखि मिलन भण्डारीदेखि सबैले उठाएर हामीले 4,26,000 लगेर हस्तान्तरण गरेको थियौँ।